दर्शकवृन्द नमस्कार, म कुलेन्द्र विश्वकर्मा। तपाईहरुका घटना परिघटना रमाइला पलहरूसँगै जीवनका गाथासँगै जोड्ने प्रयास गरिरहेको छु। दर्शकवृन्द, यतिखेर हामी बाँके जिल्लाको कोहलपुर स्थित आइपुगेका छौँ। यहाँ जुन 40 वर्षीय दुवै आँखा दृष्टिविहीन हुनुहुन्छ इन्द्र बुढेथकी, उहाँलाई भेट्न भनेर हामी यहाँ आएका छौँ। उहाँसँग भेट्नुको कारण के थियो त? उहाँले वास्तवमा कला गलाको धनी, दुवै आँखा नदेखा तापनि कला गलाको धनी हुनुहुन्छ। वाद्यवादन बाँसुरी सुमधुर स्वरले उहाँले त्यो स्वरले धुनले सबैलाई मोहित पार्नुहुन्छ। त्यति मात्र नभएर किबोर्ड, मादल, गिटार सबै वाद्यवादनहरू बजाउनुहुन्छ। आउनुहोस् उहाँसँग भेट गरौँ र रमाइलो कुराकानी गरौँ।
साह्रै राम्री नानीलाई देखियो, नानीलाई देखियो, पहिलो भेटमै दिलभित्र लेखियो, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, नानीलाई देखियो, नानीलाई देखियो, पहिलो भेटमै दिलमा नाम लेखियो, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
यही त हो नि।
नमस्कार, मेरो नाम चाहिँ इन्द्रबहादुर बुढाथोकी छेत्री हो। म यहाँ कोहलपुर नगरपालिका वडा नम्बर 4 गोवा भन्ने ठाउँमा बाँकेमा बस्छु।
ए
जस्तो तपाईँ एक किसिमले हैन शारीरिक रूपमा अपाङ्ग पनि व्यक्ति हैन, प्लस साङ्गीतिक क्षेत्रमा अत्याधिक अभिरुचि राख्ने व्यक्ति, गीत सङ्गीतलाई असाध्यै माया गर्ने मान्छे हैन, र तपाईसँग अद्भुत क्षमता छ, कला छ, गला छ, सबै कुरा छ।
हजुर
वास्तवमा यो कुराहरू हजुरले कहाँबाट सिक्नुभयो त?
यो चाहिँ अब कहाँबाट भन्दा पनि सर, यो अब अहिले हजुरले भन्दै सोद्धाखेरि मलाई सानै एकदम बच्चाको याद आयो कि होइन। यो म ठ्याक्कै थाहा छैन मलाई होइन। म चाहिँ यो अपाङ्गता भन्नाले दृष्टिविहीन अपाङ्गता हो। म दृष्टिविहीन भएको चाहिँ मलाई चाहिँ थाहा भएन। अब आमा बुवाले भनेअनुसार होइन, अब म चाहिँ 5-6 वर्षको उमेरमा चाहिँ आँखा पाकेर बिग्रेको अरे आँखा चाहिँ। अब त्यहाँदेखि चाहिँ म त्यसपछि अब बिस्तारै मैले यो बाँसुरीहरू होइन, मुरली भन्थेँ कि बाँसुरी भन्दा पनि पहिला मुरली ठाडोमुखी बजाउनु हुन्छ नि, त्यो बजाएको सुन्ने पहिला पहिला।
हजुर हजुर।
अब पहिलाको पालामा त अहिले होइन जसरी हात हातमा मोबाइलहरू हुन्छ त्यसरी नै पहिला पहिला सबैको हातमा मुरली हुन्थ्यो कि गाउँघरतिर।
ओहो।
अनि हाम्रो चाहिँ जन्म चाहिँ मेरो सुर्खेतमा हो, अहिले बसाइ यहाँ भए पनि त्यहाँ चाहिँ त्यस्तो थियो। त्यो मुरली अरूले बजाएको सुन्दाखेरि म पनि त्यो कसरी सिकौँ भन्ने मेरो मनमा लाग्थ्यो कि म अब होइन सानैमा थिएँ।
तर तपाईँले चाहिँ मुरली भन्ने चाहिँ थाहा पाउनु भएको थिएन कस्तो हुन्छ होइन?
हो, थिएन, हो, समातेपछि थाहा भयो सर।
समातेपछि मात्रै थाहा पाउनु भयो सायद, कसरी बजाउँछन्, यस्तो आवाज, यस्तो धुन है।
सुनेर मात्रै देखेको चाहिँ थिएन एकदमै।
तपाईँलाई चाहिँ यो अब दृष्टिविहीन मान्छेलाई त एउटा अरू मान्छे जस्तै हातको अथवा खुट्टाको अथवा कानको भएको बिरामीले चाहिँ उनीहरूले चाहिँ अब सहजै रूपमा त्यो देख्न पाउँछन् होइन।
हजुर
देखेपछि चाहिँ उनीहरूलाई त्यो तरिकाको प्रेरणा मिल्छ कुन कुरा सिक्ने भन्ने चाहिँ। तपाईँ त एउटा दृष्टिविहीन भएकोले चाहिँ तपाईँलाई त एउटा कानले सुनेर मात्रै पनि तपाईँले चाहिँ त्यहाँप्रति चासो जाने हो नि त, देखेर होइन नि त तपाईँले सिक्नु त होइन।
हजुर।
र कति गाह्रो भयो तपाईँलाई चाहिँ यत्रो वाद्यवादकको सामग्री सबै बजाउनुहुन्छ तपाईँ चाहिँ?
गाह्रो छ सर एकदमै होइन, धेरै गाह्रो भयो। अनि त्यसपछि अब त्यो मुरली अरूले बजाएको होइन मागेर यसो छोएपछि थाहा भयो यस्तो हुने रहेछ, ल न मलाई बनाइदिनु ल भनेर बनाउनु पठाएपछि त्यो मुरलीमै बजाउने प्रयास गरेँ, धेरै गाह्रो भयो।
अब त्यो 6वटा औँठाले बजाउनु पर्ने, अनि दुईवटा तिनवटा चारवटा त्यसरी बजाइयो। पछि गएर 6वटा औँठाले बजाइयो। त्यो बजाउँदै जाँदा पछि बाँसुरीहरू बजाउने गर्यो। बाँसुरी चाहिँ यो बाँसुरी भनेको अलि राम्रो हो कि अब सबै धुनहरू आउने, सबै ठाउँ प्रयोग हुने सिक्यो।
हजुर।
त्यसपछि मादलहरू बजाउन सिक्यो। धेरै गाह्रो छ,
तपाईँलाई मुरली कसैले सिकाउनु भयो कि तपाईँले आफै बजाउँदा सिक्नुभयो?
आफै आफै सिकेको हो खास त त्यो।
भनेको यस प्रति तपाईँले धेरै सङ्घर्ष गर्नुभयो।
हजुर हजुर, धेरै सङ्घर्ष गरेँ मैले त, सङ्घर्ष गरेँ,
तपाईँको विगत प्लस सङ्घर्षका बारेमा अलिकति हामीलाई पनि एउटा जान्ने इच्छा रह्यो होइन?
माफ गर्नु होला। हजुर
एउटा बाल्यकालका कुराहरू गर्नुभयो होइन, प्लस पारिवारिक माहौल पनि त्यसको बारेमा पनि छोटो छोटो बताइदिनुहोस् न।
हजुर, बाल्यकालको भन्नु होइन, त्यही त बाल्यकालमा अब त्यही हो, गाउँघरमा अब साथीहरूसँग बस्ने होइन, साथीहरूसँग घुम्ने, अब गाउँघरमा खेल्ने, बाँसुरी अब मुरलीहरू बजाउने कार्यक्रम अब कहीँ यसो देउसी भैलो हुँदाखेरि त्यता पनि जाने गरिन्थ्यो।
हो।
अब बाल्यकालमा यो बाँसुरी मुरलीको कुरो अहिले चलिरहेको बेला अब हाम्रो बाल्यकालमा यस्तो हुन्थ्यो कि अब अहिलेको जमानामा अब धेरै जस्तो होइन मोबाइलमा फिल्ममा मान्छेहरूले यहीमा व्यस्त छन् नि त। तर उतिखेरको जमानामा के हुन्थ्यो भने हामी सानो सानो हुने बेला के साँझपल्टमा बस्दाखेरि हामीभन्दा अगाडिकाले कथा भन्ने चलन थियो क्या होइन। पहिला परापूर्वकाल पहिलादेखि कथा भन्ने विभिन्न किसिमको कथा सुनाउने अनि सबैजनाले सुन्ने हुन्थ्यो क्या। अनि त्यही बेला हामी पनि सानो सानो हुने बेला एकदम सुन्थ्यौँ। त्यसमा हाम्रो दिदीहरू, हाम्रो दिदीहरूको साथीहरू, आमाहरू लगायत वरपर सबै जम्मा भएर त्यो कथा भन्ने हुन्थ्यो क्या। अनि त्यसै गरेर मैले त्यो सानैको कुरो भनिरहेको छु, जतिखेर मैले अघि हामीले त्यो मुरलीको कुरो गरेको थियौँ त्यही बेलै कुरो जोडेँ मैले त्यो। अनि हाम्रो दिदीहरूको साथीहरूले त्यो कथा भन्ने क्रममा एउटाले यस्तो कथा सुनाउनु भयो कि अनि त्यो दाजुबहिनी हुन्थे होइन कुनै ठाउँमा। दाजुबहिनी भएको बेला त्यो दाजु चाहिँ कतै गएको बेला अथवा कमाउन कहीँ परदेश गएको बेला त्यो घरमा आगो नमारेस् बहिनी तैँले, कहिले पनि ननिभाएस् भन्ने र अराएको थियो कि। तर त्यो बहिनी खेल्दाखेरि आगो निभेछ। अनि आगो लिन जान पऱ्यो नि त अब त बाल्न। अनि आगो लिन जाँदाखेरि कहीँ नपाउने, अब जाँदा जाँदा एउटा राक्षसको घरमा गएछ अरे। अनि त्यो राक्षसको घरमा जाँदाखेरि त्यो बहिनीलाई अपहरण गरेर राख्यो उसले। अनि राखेपछि पछि बहिनी दाजु आउँदा बहिनी छैन घरमा। अनि खोज्दै खोज्दै जाँदा त्यही राक्षसको घरमा चाहिँ त्यो बहिनी रहेछ। अनि त्यो राक्षसको घरको भित्र जान नपाउने, बाहिर चाहिँ गयो कि दाजु, तर भित्र जान नपाउने। अनि त्यसले त्यो मुरली बजाएर बहिनी तिमीलाई लिन आएको हो म, अनि तिमीलाई कसरी मैले त्यहाँबाट फुत्काम, अनि म धेरै दुःखी छु बहिनी, तिमी त्यहाँबाट बिच्केर आऊ म लिन्छु भनेर मुरलीबाट त्यो भनेपछि बहिनीले चाहिँ कसरी कसरी त्यहाँबाट बिच्केर त्यो दाइ समक्ष आएर दाइले घरमा ल्यायो भन्ने कथा त्यो सुन्यो। त्यसपछि त्यो कथा अगाडि कहाँ गयो कहाँ गयो होइन, यति मात्र रह्यो कि ओहो यो मुरलीबाट कुरा पनि हुँदो रहेछ भनेपछि गीत त हुने रहेछ भनेर झन् मेरो मनमा यति भयो कि त्यो कुराले मैले होइन अति मुरलीपट्टि र बाँसुरीपट्टि मेरो एकदमै चाहना बढ्यो हजुर।
चाहना बढ्यो। हो,
ओहो,
त्यसपछि अत्यन्त भयो। त्यसपछि मैले बाँसुरीलाई धेरै मिहिनेत गरेँ, धेरै मिहिनेत गरेँ, साथीहरूले उ गरेको रेडियोमा सुनेको गर्दा गर्दा अहिले चाहिँ मैले बाँसुरी लगभग होइन अब सिक्दैछु भनौँ न अझै पनि।
बाँसुरी बजाउनु। त्यसपछि बाँसुरी पछि तपाईँले पहिलो तपाईँको जुन वाद्य सामग्री हो, तपाईँले बाँसुरी पछि मादल सिक्नुभयो है?
हजुर हजुर, मादल, हजुर हजुर, मादल गाउँघरमा फेरि मादल,
ए, मादल पछि
मादलपछि त हार्मोनियम आयो फेरि, किबोर्ड, अनि हजुर साइड।
हार्मोनियम, हार्मोनियम पछि किबोर्ड।
कतिवटा सामग्रीले त्यसमा बजाउनुहुन्छ र यो के भन्छ
हजुर सर,
तपाईँको यो
इन्स्ट्रुमेन्टहरू?
वाद्यवादन।
कति वाद्यवादन यो तपाईँको कतिवटा बजाउन सक्नुहुन्छ तपाईँ? गिटार के के कतिवटा बजाउन सक्नुहुन्छ?
अहिलेसम्म मैले बजाउन सक्ने भनेको यो बाँसुरी, हार्मोनियम, अनि त्यसपछि मादल, सारिङ्गे, किबोर्ड अनि तबला, अनि त्यसपछि हार्मोनियम। तर सबै सिक्दैछु।
गिटार गिटार
गिटार पनि बजाउँछु अलिअलि, सिकाउन पनि सक्छु आफूले जाने,
ए, यत्रो वाद्यवादन सबै तपाईँले बजाउन सक्नुहुन्छ, यति धेरै तपाईँमा कला छ, तर तपाईँलाई चाहिँ अहिलेसम्म कसैले कुनै अब यस्तो यस्तो भन्नाले अब तपाईँलाई सङ्गीत क्षेत्रमा चाहिँ आउनुहोस् होइन, सहभागी बन्नुहोस् भनेर चाहिँ कसैले अहिलेसम्म तपाईँलाई भनेन?
सिकाएको पनि छु। हजुर भन्नुभएको छ सर, भन्नुभएको छ, गरे पनि छु। तर अब यस्तो छ, त्योमा पनि के भयो भने एउटा अब त्यहाँनिर हामी जस्तो मान्छेलाई स्थापित हुन सकेन कि कस्तो भन्दाखेरि अब हामीलाई जीवन निर्वाह हुने तरिकाले त्यो एउटा जागिरै हुन्छ नि, त्यस्तो हिसाबले चाहिँ हामीले स्थापित भइदिएको भए होइन, नेपाल सरकारको तर्फबाट अथवा कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि ठाउँबाट त्यो भइदिएको भए एउटा सफल भएको मानिन्थ्यो, जीवन सफल हुन्थ्यो। तर त्यो भएन। साङ्गीतिक क्षेत्रमा धेरै हिँड्ने सर, बोलाउनु भयो हजुरले भने जस्तै। अब मैले साङ्गीतिक क्षेत्रमा एउटा हाम्रो रक्तिम सांस्कृतिक परिवार भन्ने छ नि, रक्तिम सांस्कृतिक अभियान,
हो, हो,
ओहो
यसमा मैले ठुलो योगदान गरेको छु। हेर्नुहोस्, अब आज मैले मेरो स्वर पनि घाँटीमा उ भएको हुनाले मैले केही गीतहरू पनि सुनाउने, रक्तिमका गीतहरू मैले सुनाउँथेँ। म विशेष गरेर मेरो कस्तो भनेपछि मैले यो मलाई झट्ट भन्दाखेरि मैले मायाप्रीति भन्दा पनि बढी गीतलाई मैले चाहिँ बढी मन पराउने भनेको माटो, देशभक्ति, जनताका गीत, गरिब दुखी अनि जना होइन दिन दुखीहरूको यिनी गीतलाई म अत्यन्तै मन पराउँछु।
ओहो, स्वदेश गीतहरू।
मैले यिनी गीत गाउँदै म धेरै हिँडेको, यिनी गीतमा बजाउँदै म धेरै हिँडेको, मैले धेरै ठाउँ नेपालमा पनि गएको छु।
भनेको जीवन शर्मा सिमली छायामा बसीदेखि लिएर लगायतका गीतहरूलाई असाध्यै फलोअप गर्नुभयो।
हजुर शर्मा हो एकदमै हिँड्ने हो त्यो सांस्कृतिक फाटोमा म हिँडेँ।
ए, तपाईँ आफूले पनि रच्नु भएको छ कुनै यस्तो गीतहरू?
अब मेरो त खासै रचनाहरू त छैनन्। त्यसपछि म त्यसको साथसाथै त्यो क्षेत्रमा पनि हो र मैले फेरि यो वाद्यवादन गर्ने भएर म मायाप्रीतिको गीतलाई पनि उत्तिकै मैले बजाउने र म दोहोरीमा कार्यक्रममा, एफएममा यस्तो स्टेज कार्यक्रम लगायत स्कुलहरूमा, कलेजहरूमा थुप्रै ठाउँ मैले गर्दै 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 अहिलेसम्म यहाँसम्म आएको छ होइन। तर हजुर
अघि भर्खरै तपाईँले भन्नुभयो जुन बाँसुरीको एउटा मुरलीको कहानी भन्नुभयो होइन, त्यो सुमधुर स्वरले सबैलाई मोहित बनायो होइन।
हजुर
सुन्नु न त कस्तो रहेछ त्यो मोहित बनाउने होइन, त्यो सुमधुर सुरको ध्वनि होइन, सुरहरू सुन्नु न त है।
हजुर हस् हस् म यो गीतमा यो बाँसुरीको धुन चाहिँ म यहाँ प्रस्तुत गर्छु। यो गीतमा चाहिँ म अहिले यो बिमा कुमारी दिदीको गीतकै सरर हावा चल्यो लाखुरीको बोट पनि सबैले सुन्नुभयो होला सायद नेपाली जनताहरूले होइन।
भनेको सरर हावा होइन,
सरर हावा चल्यो लाखुरीको बोट लमजुङ तुर्लुङ कोट, त्यो गीत नै प्रस्तुत गर्छु है त।
ए
ल
ल सुरु गर्नु।
धन्यवाद। यति मिठो, यति सुमधुर एउटा बाँसुरीको धुन बजाएर हामीलाई र हाम्रा दर्शकहरूलाई तपाईँले चाहिँ मन जित्नुहुनेछ भन्ने चाहिँ हामी पूर्ण आशा राख्छौँ। र अब चाहिँ हामीलाई एउटा तपाईँसँग किबोर्ड पनि छ होइन, तपाईँले धुन बजाउनु भयो, तपाईँका जीवनका कुराहरू हामी गर्नेछौँ होइन, गर्दै जानेछौँ। तर हामीले चाहिँ अब तपाईँको किबोर्डको पनि धुन कुनै तपाईँलाई मनपर्ने जस्तो धुन बजाइदिनुहोस् न किबोर्ड मार्फत पनि है।
हस् हस् म लाइन लाइन छैन आउनु न,
बोलो बोलो के ए
भोल्युम खोल्नु न।
गाएर गर्नुहुन्छ कसो सर?
हजुर होइन, तपाईँले आफ्नो मनपर्ने धुन बजाउनु सक्नुहुन्छ बजाउनु, जुन बजाउनु बजाउनु, जुन बजाउनु बजाउँछ।
सिङ्गल? म त्यसो भए नेपाली आमा है, नेपालीमा।
गीतको थियो यो चाहिँ धुन?
नेपाली हामी रहौँला कहाँ नेपालै,
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
होइन, यस्तै गीतको थियो।
एकदमै हजुर,
आहा,
धन्यवाद, यति मिठो धुन बजाउनु भयो। त्यसैमा पनि स्वदेश गीत होइन, देशप्रतिको मायामा प्रोत गीत।
देशलाई असाध्यै माया गर्नुहुन्छ
एकदमै सर हो।
होइन? अलिकति केही कुराहरू तपाईँका मनमा लागेका कुराहरूलाई हामीले खोतल्ने प्रयास पनि गरिरहेका छौँ यहाँनिरबाट। तपाईँको जीवनीबारे सङ्घर्षका कुराहरू पनि हुन्छन् होइन?
तपाईँको परिवारको बारेमा थोरै भनिदिनुहोस्।
हामीहरू चाहिँ यहाँ अहिले हामी चार भाइ हो।
हजुर
चार भाइ, दाइ चाहिँ सुर्खेतमा हुनुहुन्छ, हामी तिन भाइ छौँ।
हजुर।
अनि तिन भाइमा हाम्रो भाइका परिवारहरू हुनुहुन्छ, त्यसपछि बच्चा बच्चीहरू छन्, म चाहिँ एक्लै छु हजुर।
ए भनेपछि तपाईँले
भनेको जसलाई सहारा चाहिने हो
हजुर हजुर,
त्यो मान्छे एक्लै छ होइन त?
सहारा बिन छ अहिले
अहिले चाहिँ एक्लै छु हजुर।
एक्लै।
तपाईँको साथी भनेको एउटा सङ्गीत हो अहिले खास है।
सँग हो एकदम।
जस्तो कतिपय मिडियाहरूमा तपाईँले असाध्यै मिडियाहरूमा गीतहरू पनि गाएर सुनाउनुहुन्छ, प्लस आफ्ना सङ्गीत गीत सङ्गीतका धुनहरू पनि सुनाउनुहुन्छ। तपाईँको यो देखिरहँदाखेरि हामीलाई त आश्चर्य लाग्यो होइन, एक किसिमले यो कसरी गर्नु त होला भन्ने पनि भयो। जस्तो उहाँले फोन हानिरहँदाखेरि होइन, यसमा फोन हान्छु भने तपाईँले कसरी थाहा पाउनुहुन्छ?
हजुर, कार्यक्रम अब आउँछ भनेर कार्यक्रम टाइम थाहा हुन हुन्छ होइन। त्यसपछि कार्यक्रम आउँछ कि आउँदैन सुन्यो, त्यो कार्यक्रम सुरु हुने हुने बेला अब यहाँ सेटिङ गरेर ठ्याक्कै राख्यो सामानहरू। अनि कार्यक्रम सुरु भएपछि नम्बर भन्ने बित्तिकै होइन नम्बर डायल गऱ्यो, अनि त्यसपछि फटाफट डायल गऱ्यो, अनि फोन लाग्ने बित्तिकै फेरि आएर यहाँ तयारी बस्यो।
जस्तो नम्बर डायलका कुराहरू गर्नुभयो होइन, जस्तो हामीसँग मोबाइल भइरहँदा पनि कतिपय कुराहरू मिस्टेक हुन्छ होइन।
हजुर हजुर
तपाईँले एउटा दृष्टिविहीन पनि हुनुहुन्छ, दृष्टिविहीन भइरहँदा पनि सहजै रूपमा फोन लाग्छ, फोन हान्नुहुन्छ, एउटा आश्चर्य लाग्दो कुरा पनि छ कि यहाँनिर।
हजुर,
कसरी तपाईँले चाहिँ त्यो नम्बर कसरी पत्ता लगाउनुहुन्छ?
नम्बर सुनेर त्यहाँ रेडियोबाट भनेपछि कन्ठ,
ए तपाईँले मोबाइलमा चाहिँ त्यो औँलाले चाहिँ टच गरेर नम्बर है।
हजुर हजुर, नम्बर याद गर्ने
हामी चाहिँ पारिवारिक कुरातिर गएका थियौँ। तपाईँको चाहिँ पारिवारिक तरिकाले चाहिँ तपाईँलाई अहिलेसम्म तपाईँको परिवारले चाहिँ सहयोग, सबै कुराले सहयोग गर्नुभएको छ है।
एकदम हजुर, धेरै
त्यही त हामी चाहिँ अनौठो लाग्यो तपाईँको चाहिँ यो अद्भुत तपाईँको प्रतिको क्षमता देखेर चाहिँ हामीलाई अचम्म लाग्यो। हामी आफै हामी एउटा सकुशल मान्छेले त यो सिक्नलाई चाहिँ यति धेरै मेहनत गर्नु परिराखेको हुन्छ होइन। तपाईँ चाहिँ सहज तरिकाले यस्तो बाजाहरू सबै बजाउन सक्नुहुन्छ होइन।
हजुर,
यो हिसाब चाहिँ एउटा अनौठो हिसाब आश्चर्यचकित पार्ने तपाईँको यो क्षमतालाई चाहिँ हामी चाहिँ प्रणाम गर्छौँ होइन।
धन्यवाद।
अब चाहिँ तपाईँ के भनिदिनुहोस् भनेपछि हामीलाई के छ तपाईँ
जस्तो यो सिकाइका कुराहरू पनि भए होइन, एउटा सुर्खेतदेखि यहाँ आउनु भएको छ, अनि बाबा आमा त हुनुहुन्न क्या?
बाबा हुनुहुन्छ, मम्मी चाहिँ अहिले बितेको लगभग 7-8 वर्ष भयो, बुवा हुनुहुन्छ।
अहिले पनि म मम्मीलाई सम्झनुहुन्छ, स्मरण गर्नुहुन्छ, धेरै याद आउँछ होला पक्कै पनि।
धेरै सम्झिन्छु हजुर। मम्मीले त धेरै याद गर्नुहुन्थ्यो, सङ्गीतलाई धेरै माया गर्नु। अहिले हजुरहरू आएको बेला धेरै खुसी हुनुहुन्थ्यो उहाँ, धेरै बोल्नुहुन्थ्यो होइन, चासो राख्नुहुन्थ्यो, धेरै मन पराउनुहुन्छ सङ्गीतलाई।
मम्मीले मन पराउनुहुन्थ्यो होइन?
हजुर, एकदम मन पराउनु सङ्गीतलाई।
तपाईँको पढाइ जीवन चाहिँ तपाईँको चाहिँ यो दृष्टिविहीनको लागि पढाइ हुन्छ छुट्टै होइन? ए तपाईँ त्यहाँ पढ्नुभयो होला सायद।
त्यो चाहिँ अवसर अलि भएन, किन भन्दाखेरि अब हाम्रो पालामा त्यहाँ सुर्खेतमा त्यो स्कुल थिएन यस्तो दृष्टिविहीनको लागि।
हजुर।
अब त्यो देख्नेहरूको लागि स्कुलमा लग्दै लग्नु भएन, भर्ना अब गर्दै गरिदिनु भएन घर परिवारले पनि। अब त्यतिखेर त्यहाँ स्कुलमा पनि त्यस्तै थियो होला कि अब नदेख्ने मान्छेहरूलाई नपढाउने थिएनै होइन, त्यो रहेनछ भनौँ न त्यतिखेर। फेरि त्यो गाउँमा अरू पनि नै क्या, हामी म मात्रै गाउँघरमा। अनि त्यसपछि ठुलो भइसकेपछि अब यति पाइयो नि, जस्तै अब नेपालमा जे पनि छ, अनि त्यहाँ सम्पर्क गर्दा हुन्न पढ्नुको लागि भन्नुभयो, पढाइको लागि चाहिँ खासै भएन। अब अलिअलि बेरेलहरू त याद छ, आउँछ।
ए अनि सर तपाईँको चाहिँ अब आँखा तपाईँको चाहिँ लगभग जन्मदै तपाईँको आँखा ज्योति राखेको थिएन भन्ने छ होइन, तपाईँको ज्योति थियो।
हजुर, माफ गर्नु होला। हजुर,
तपाईँलाई चाहिँ केही याद छ तपाईँ बच्चा अवस्थामा तपाईँको आँखाको ज्योति हुँदाखेरिको चाहिँ तपाईँले केही देखेको केही त्यस्तो याद छ तपाईँलाई?
छैन सर, मलाई अब म चाहिँ जन्मजात एकदम सामान्य हो, अरू जस्तो साथीहरू थिए त्यस्तै आँखा मेरो राम्रा थिए सब होइन, सबै यताउता दौड्ने अच्छा
त्यो चाहिँ तपाईँले परिवार मार्फत तपाईँले जानकारी पाउनुभयो, किनकि तपाईँलाई याद छैन नि त।
छैन, अरूले भन्नुभयो।
अनि के कारणले चाहिँ तपाईँको यो आँखाको ज्योति हराएको त्यस्तो केही सुन्नुभएको छ?
हजुर, आँखा पाक्यो अरे, बच्चामा पाक्थ्यो रहेछ कि पहिला। आँखा पाक्दाखेरि त्यो आँखामा चाहिँ मिच्ने आँखाले कि हातले, अनि आँखा चिम्मी गरिरहने, त्यसपछि अब फेरि सरसफाइ गरिदिने, पखालिदिने यता होइन, हरेक दबाईहरू गर्ने गर्नुपर्ने हो।
हजुर।
अब उहाँहरूले गर्नु भएन होला, झारफुक गर्नुभयो, त्यसपछि के के भयो के के भयो,
भनेको धामी झाँक्रीले गर्दा पनि अलिकति
एकदम त्यो गर्नुभयो अरे
अब तपाईँको अस्पतालमा गरेको भए चाहिँ तपाईँ
होइन
हुन्थ्यो,
सायद आँखा तपाईँको ज्योति गुमाउनु हुन्थेन होला है।
घुम्थेन होला। अब पछि गएर त्यहाँ झारफुक पनि गर्नुभयो, अनि के के त्यतै धामी झाँक्री पछि लागेर बिग्रिसक्यो। बिग्रिसकेपछि त यता सीतापुर पनि लग्नुभयो, यहाँ फुलटेक्रा पनि आएर आफै पनि थाहा पाउँछु म गएको हो। पछि अब त्यो त भर्खरै हो, मैले थाहा हुन्न, आँखाको चाहिँ ज्योति सुकिसक्यो।
फुटेर पनि पुग्नुभयो।
अनि मैले आँखा देख्ने बारेमा केही पनि थाहा छैन, मलाई आँखा देख्ने भनेर कस्तो हुन्छ त्यो पनि केही लाग्दैन, सबै कुरा यस्तै हो, सबै थाहा।
के फिल गर्नुभएको छ तपाईँले आँखा देखेको भए कस्तो देखिन्छ होला यो संसार अथवा केही कस्तो देखिन्छ त्यस्तो फिल कहिले गर्नुभएको छ?
त्यो मनमा त आउँछ होइन, अब देखेको भए
कस्तो देखिन्थ्यो होला भन्ने फिल छ?
हजुर देखिन्थ्यो होला राम्रो हुन्छ।
जस्तै यतिखेर तपाईँ हामीसँग यसरी भेट हुँदाखेरि यो मान्छेलाई सुमसुमाएर भन्दाखेरि देख्न पाए कस्तो हुन्थ्यो भन्ने त एउटा महसुसै भएको छ होला
त्यो हुन्छ
होइन?
होइन, त्यो हुने भयो। तर होइन, तपाईँलाई चाहिँ यो हुन्छ नि त, त्यस्तो देखेको भए चाहिँ कस्तो होला यो भन्ने केही संसार कस्तो होला अथवा चिजबिजहरू कस्ता हुन्छन् होला, यो किबोर्ड नै हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ होला, त्यो तपाईँलाई फिल मनले कहिलेकाहीँ हुन्छ नि फिल, त्यस्तो गर्नुभएको छ कि नै?
कस्तो देखिन्थ्यो हुन्छ हुन्छ। त्यो चाहिँ अब देख्न पाएको भए देखेको भए हुन्थ्यो होइन। कुनै आफ्नो कार्य होइन गर्दाखेरि पनि अगाडि बढ्दाखेरि पनि त्यो चाहिँ एउटा उकुस मुकुस वातावरण हुन्छ कि त्यो उकुस मुकुस मन चाहिँ हुन्छ होइन। तर त्यही कुरामा चाहिँ मनमा अप्ठ्यारो लागिरहन्छ, लाग्दैन, फेरि बानी नै पर्यो नि त अब त।
तपाईँ बानी पर्नु।
हजुर
अनि कतै जाँदा, तपाईँ बाहिर जाँदा अथवा कतै केही किनमेल गर्न जाँदा कतै हुन्छ नि त, त्यस्तो बेलामा चाहिँ तपाईँलाई कसले सहयोग गर्नुहुन्छ?
जान्छन्, मेरो भतिजाहरू जान्छन्, भाइहरू जान्छन् साथमा, अनि अरू कोही साथीहरू पनि जान्छन्, सँगसँगै जाने त्यस्तो गरिन्छ।
ए, कति वर्ष हुनुभयो अहिले तपाईँ?
म लगभग अब पुगेँ, म लगभग 40 41 वर्षको उमेर।
40 वर्ष है। अनि बिहे गर होइन यस्तो भनेर चाहिँ कहिले घरका मान्छेहरूले चाहिँ अब अरू नभए पनि अब तपाईँ जस्तै पनि त अरू पनि त हुन्छ नि होइन, त्यस्तो तरिकाको बिहे गर अथवा राम्रै भए पनि कोही सहारा दिने बुझ्ने हुन्छ नि त, त्यस्तो कोही दुःख पाएको त धेरै हुन्छ मान्छे होइन, दुःख पाएकोले सुख पाएकोलाई पाउन त हामीलाई गाह्रो हुन्छ, तर दुःख पाएकै मान्छे भए पनि एक किसिमको दुईवटा सहारा बन्ने त्यस्तो केही सुझावहरू घरबाट तपाईँलाई हुँदैन?
हजुर हजुर नै भएको हो, त्यो बिहे पनि भएको हो। बिहे भन्नाले विवाह त भएन त्यो। अब एकजना त्यो रहेछ यता सुर्खेततिर कुरा भएको थियो है, त्यो कस्तो भन्दाखेरि आँखा चाहिँ देख्ने, अलि त्यो बौद्धिक सम्बन्धी रहन्छ, थाहा भएन मलाई, बोल्ने बेला पनि अब स्पष्ट नबोल्ने, भन्नाले अब बोली यो लटपटेर बोल्ने हुन्छ नि, छिटो नबोल्ने, मतलब स्पष्ट नबोल्ने, तोते बोली भनौँ न,
अलिक छिटो बोल्ने
हो हो।
अब त्यस्तो किसिमको। अनि मानसिक हिसाबले परिपक्व नभएको क्या, कच्चा बच्चा टाइपको, अनि व्यवहार सम्हाल्न केही पनि नसक्ने, सबै उसलाई सम्हाल्न पर्ने, अनि त्यो घराइसी कामहरू गर्न, आगो बाल्न सक्ने, आफ्नो सरसफाइ गर्ने हरेक कुरा हुन्छ नि, त्यो अर्कैले गरिदिनु पर्ने, आफ्नो त्यो जुम्राहरू पनि अर्कैले हेरिदिने, कपाल पनि अर्कैले बाँडिदिनु पर्ने स्थितिको रहेछ होइन त्यो।
हो हो हो। ए, भनेपछि एक त तपाईँ एउटा तपाईँ आफैलाई गाह्रो हुने अवस्थामा अब उनलाई हेर्न त तपाईँलाई झन् गाह्रो हुने भयो।
हजुर गाह्रो भयो। अनि त्यस्तो कुरो सबै थाहा भएन। अब देख्ने रहेछ, अलिअलि बोल्दाखेरि बोल्ने ठिकै होला भनेर पछि ल्याइयो। पछि अब बिस्तारै उ गर्दाखेरि यहाँ आइसक्यो थाहा भयो। पछि गाँसियो, तर लामो समय रहेन, त्यो लगभग एक वर्ष पनि रहेन।
भनेको सम्बन्धमा गाँसिनु भयो। कति समय जति
त्यो माइततिर जाने, सुर्खेततिर। अनि आमाहरूले पनि, उहाँको आमाहरूले क्या यो त यस्तो खालको मान्छे हो, अनि आमाहरूसँग नसोधेर पनि भएको थियो होइन त्यो कुरो।
हो?
अनि नगरेको भए हुन्थ्यो, यो मान्छे आफ्नो व्यवहार सम्हाल्न सक्दिने अनि भन्ने कुरो गर्नुभयो।
उहाँलाई अहिले पनि तपाईँले सम्झिनुहुन्छ?
सम्झे पनि अब खासै ठिकै भयो जस्तो लाग्छ। एकै ठाउँ भयो भने झन् गाह्रो हुने क्या, उसलाई पनि अब सम्हाल्ने, आफूले केही नगर्न सक्ने, झन् गाह्रो।
उसलाई, उनलाई, ठिक ठिक ठिक।
उहाँप्रति कतिको माया लाग्छ तपाईँलाई अहिले?
अब त्यो खासै सम्झना पनि आउँदैन अब होइन, त्यो त्यति ऊ पनि भएन क्या,
ए, उनले याद गर्न सक्ने भए चाहिँ होइन, उनले सायद याद गर्न सक्दिनँ मेरो विचारमा चाहिँ। याद गर्न हो, उनले याद गर्न सक्ने भए चाहिँ तपाईँसँग छुट्ने पनि थिएन, हो कि होइन?
मनै मिलेन, मनै भएन, त्यो कुरै भएन क्या। बुझ्दै नबुझ्ने खालको
ओहो। अब उनीमा बुझ्ने नबुझ्ने उनको त्यो मनले होइन कि, तर उनको त्यो एउटा प्राकृतिक अथवा
सम्बन्धै मिलेन कि। अब जस्तै उसलाई मैले सम्झाउने कुरो हुन्छ नि त, बुझ्ने मान्छे, मैले भन्थेँ कि मैले आँखा देख्दैन, मलाई चाहिँ लाइटको आवश्यकता पर्दैन, लाइट तिमीलाई आवश्यकता पर्छ रातिको बेला होइन, यो लाइट तिमीले नै प्रयोग गर्नु, मलाई आवश्यक पर्दैन भनेर मैले एक दिन सम्झाएँ भने अनि त्यो अर्को दिन उसले फेरि मलाई त्यो दया मानेर हो कि के भएर मलाई देखाइरहने कि जस्तै बाहिर जाने मलाई त लाइटको आवश्यक पर्दैन नि होइन,
भनेको रातिमा बाहिर हिँड्दाखेरि तपाईँलाई लाइटको आवश्यक पर्दैन।
न राति न दिन मलाई केही आवश्यकतै छैन, केही पनि भएन मलाई त।
उहाँलाई एउटै हो, उहाँलाई पर्दैन। उहाँ त दिउँसो पनि छामेर यताउता गरेर होइन पत्ता लगाउनुहुन्छ, रातिमा पनि उस्तै भयो नि त तपाईँलाई, रात दिन एउटै भयो नि त तपाईँलाई होइन।
अनि बुझ्ने मान्छेलाई त्यो भनेपछि त उसले बुझिहाल्छ, तर उसले चाहिँ त्यही कुरो दोहोऱ्याउने, बाटामा भाँडाकुँडो नराख्नु है, मलाई चोट लाग्छ बचाइदिनु पर्छ मेरो लागि भनेपछि फेरि उही बाटैमा राखिदिने, अर्को दिन मलाई चोट लाग्ने, मैले त्यो भाँडालाई बिगार्ने भयो नि त, चोट लागेपछि पल्टिने भयो जस्तै अब सामानहरू होइन। हो त्यस्तो धेरै गाह्रो के एकदम फगाइरहनु पर्ने। अहिले मान्छेहरू यहाँ त हजुरहरू आउनु भएको छ होइन, अब बुझ्ने मान्छे त खुसी हुने, सम्मान गर्ने, अनि होइन त्यो गर्नुपर्ने ठाउँमा रिसाएर अलि अलग गएर बस्ने, ऊ पर गएर बस्ने, फेरि फगाएर ल्याउनु पर्ने कि होइन। त्यस्तो अवस्थाको हजुर एकदम तनाव जिन्दगीमा त धेरै छ हजुर, धेरै होइन।
ए ठिक छ, तपाईँको त्यो दुःखको कुरा भयो त्यो चाहिँ होइन।
हजुर
अनि अब चाहिँ तपाईँको कस्तो सोच छ भन्नाले अब तपाईँको जिन्दगी यतिकै बित्छ भन्ने सोच्नुहुन्छ अथवा कतैबाट केही यस्तै अब तपाईँलाई यो वाद्यवादनकै कुरा आयो होइन, कुनै ठाउँमा कसैले कुनै साङ्गीतिक ग्रुपमा चाहिँ त्यसरी बोलाउनु भयो भने अब त्यसरी चान्स पायो भने चाहिँ त्यहाँ गर्छु होइन भन्ने सोच्नु भएको छ कि अथवा घरमै यतिकै बजाउँछु, बजाएर आफैमा अब हामी आउँछौँ जस्तै आउने मान्छेलाई सुनाउँछु, त्यतिकैमा चित्त बुझाउँछु, जिन्दगी यसरी काट्छु भन्ने सोच्नु भएको छ?
हजुर होइन यस्तो छ कि सर, अब यो साङ्गीतिक कार्यक्रममा बोलाएपछि जाने, अनि त्यो प्रशिक्षण दिने, कहीँ ट्रेनिङ गराउने ठाउँमा बोलाएको ठाउँमा जाने, त्यो त एकदम राम्रो कुरो हो, मलाई एकदम मनपर्छ त्यो कुरो होइन। तर कुरो के हुन्छ भने अब म चाहिँ एक्लै खट्न सक्दैन, एक्लै जान सक्दैन त्यहाँ होइन, हरपल ऊ चाहिन्छ। अब त्यहाँ आर्थिकको कुराहरू आउँछ, पारिश्रमिक कुरा आउँछ, त्यो केही ऊ हुँदैन कि त्यहाँ गएर होइन। एक त त्यहाँ जानै गाह्रो, गइसक्यो भने त्यो ठाउँमा गयो भने त्यो खासै त्यो गरे अनुसारको मिहिनेत गरे अनुसारको पैसा नदिने होइन।
ओहो हो तपाईँलाई ओहो।
त्यो मैले त्यो धेरै भोगिसकेको छु क्या, धेरै।
ए अनि सर यो तपाईँले जुन यो किबोर्ड बजाउनुहुन्छ नि, किबोर्डको तपाईँलाई कर्डहरू चाहिँ होइन, अब यो त हामीले त अब पढेर थाहा पाउँछौँ, तपाईँलाई चाहिँ यो पहिलेबाट तपाईँलाई सिकाउँदाखेरि अथवा यो कर्ड हो यो भनेर ठाउँमा देखाइदिनु भएको थियो कसैले गुरुले?
हजुर त्यो मलाई आउँछ, त्यो कर्डहरू मैले सबै सिकेको छु, कर्ड ABCD कर्डहरू, माइनर ए मेजर, त्यो सबै मैले ट्रेनिङै गरेको छु, सर्टिफिकेटै छ मसँग।
ए तपाईँ ट्रेनिङ गर्नुभएको छ नि?
हजुर सर्टिफिकेट छ काठमाडौँबाट।
ए ठिक, त्यही त क्या, अब पढ्नेको लागि त देख्नेको लागि हामीलाई त अब यो जी यो होइन यो माइनर सबै थाहा हुन्छ।
छ, सिकाउँछु हजुर,
ए ठिक, तपाईँ सिकाउनु पनि भएको थियो कसैले?
धेरै यहाँ सिकेर पनि मैले सिकाएकोले यहाँ उमा त्यो विवाहमा जाने, बिहान बजार बजाउने गर्छन् टोलीहरू, त्यस्ता छन् थुप्रै सिकाएहरू पनि छन्।
ए ए त्यो भयो। अब तपाईँलाई गिटार पनि बजाउन आउँछ, अब हामीलाई एउटा गिटार पनि एउटा कुनै धुन मनपर्ने तपाईँलाई सुनाइदिनुहोस् न।
ए हुन्छ नि, म यसो एउटा गिटारको रिदम बजाएर सुनाउँछु।
हजुर सुनाइदिनुहोस्।
हुन्छ हस्।
तपाईँले बजाएको धुन चाहिँ के हो यो?
यो खेम्टा गीत बजाएको यो यसमा जस्तै अब होइन, यसमा गोर्खा मनकामना जस्ता गीतहरू भयो, सिमली छाया जस्ता लगायतका यस्ता गीतहरू होइन थुप्रै बज्छन् यो।
त्यसमै एउटा पुरानो भाका होइन, सिमली छायामा बसी भरिया लामो सास फेरेको है, उमेर भइसकेपछि जीवन शर्मालाई स्मरण गर्दै सोही गीतलाई सुनौ न त है।
हजुर हजुर हजुर। मलाई गाउनुको लागि चाहिँ अलि आज चाहिँ होइन,
होइन, गिटारबाटै सुनौ।
गिटारको त अब ताल मात्रै हुन्छ क्या
गिटारको ताल।
यस्तो। सिमले छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो असी झन्टुला दुःखले घेरेको। अलि यो घाँटीको समस्याले चाहिँ खास गर्न सकिनँ।
धन्यवाद। यति होइन तपाईँको चाहिँ हामीले धुन गिटारको पनि सुन्यौँ होइन।
अद्भुत क्षमता।
हजुर हजुर
तपाईँमा एउटा अद्भुत क्षमता छ। तपाईँको क्षमतालाई चाहिँ सम्मान कहिले र कहिले गर्ने होला त्यो तपाईँलाई चाहिँ त्यस्तो आभास हुँदैन।
हजुर हजुर,
तपाईँको क्षमताको कसले कदर गरिदिने?
माफ गर्नु होला। अब त्यही त सर, अब यसको लागि अब यो हामी जस्तो अपाङ्गहरूको कुरो गर्दाखेरि अब हामीलाई धेरै अपुरो छ होइन नेपालमा। अब यसको कुरा हामीलाई के हो भनेपछि नेपाल सरकारले भत्ता दिने कुरो गर्छ नि, यो भत्ता दिने काम त एक किसिमले ठिकै हो, त्यो राम्रो हो। तर पनि के छ भन्दाखेरि यो भत्ता दिनु पऱ्यो भने कि त अब जीवन निर्वाह हुने तरिकाले दिनु पऱ्यो महिनाभरिलाई पुग्ने गरेर, अनि कि त भने अब के भन्दा पनि यही भत्ता दिनलाई पनि के छ त भन्दाखेरि यो वर्ग छुट्याएको छ, किसिमहरू छ क्या, अहिले 10 किसिमको छुट्याइदिएको छ अपाङ्ग, पूर्ण अपाङ्ग, अति असक्त क ख ग भनेर होइन, 4 किसिमको भने प्रमाणपत्र बनाएको छ, तर 10 किसिमको अरूलाई दिएको छैन। अनि यो के छ भन्दाखेरि अब कलाई र खलाई भत्ता दिने, रातो र निलोलाई, रातोलाई चाहिँ अहिले आएर मासिक 4000, अनि यो निलोलाई चाहिँ अहिले 2100 कति भएको छ, 2800 नि, अस्तिसम्म चाहिँ 1600 र थियो। यो किन गरियो भनेपछि यो पूर्ण र अति नभनेकोलाई चाहिँ कम गरेको छ नि त। अब त्यो एकल महिलालाई चाहिँ 2660 भयो अहिले, के अहिलेको अवस्थामा बनाएको छ, तर हामीलाई 2128 बनाएको छ। त्यहीँ पनि कि त एकल महिलासम्म बनाइदिनु पर्ने हो
भनेको तपाईँ निलो कार्डमा पर्नुभयो।
परे म। अनि त्यसपछि के छ भन्दाखेरि त्यो यिनीहरू चाहिँ बोल्न सक्छन् अथवा केही काम गर्न सक्छन् भनेर सरकारले त्यो कम भत्ता दिउँ न त यिनले के गर्छन् भन्ने हो भने सरकारले के गरोस् भनेपछि हामीलाई जसले जे क्षमता छ नि त, जसको पढाइ लेखाइमा दक्ष कोही भने राम्रो पढाइ लेखाइ छ भने उसले टिचिङको काम गर्न सक्छ, त्यसलाई टिचिङ अनिवार्य दियोस् कि, त्यसलाई अपाङ्गहरूलाई प्राथमिकतामा दियोस्। किनभने त्यो लोकसेवा लड्न पर्ने होइन, दुनियाँभरको त्यो चाहिँ सङ्घर्ष गर्न नगरेर प्राथमिकतामा राखेर त्यसलाई उ गर्नु पर्यो। अथवा पढाइ लेखाइ नभएकोलाई, जस्तै मेरै कुरा गर्दाखेरि मैले बाजा बजाउन जानेको छु भने रेडियो नेपाल लगायत अनि नेपाल टेलिभिजन लगायत नभए पनि कुनै स्टुडियो अथवा नभए गाउँघरको स्कुलमै स्थापित गरिदियोस् कि जागिर दिएर, हामीलाई भत्ता नदियोस् क्या त्यो।
ओहो, तपाईँलाई चाहिँ त्यो कमजोर केही गर्न सक्दैन भनेर त्यतिकै भत्ता दिनुभन्दा तपाईँलाई चाहिँ तपाईँमा जे सिप छ त्यो सिपलाई प्रयोग गरेर त्यहाँबाट चाहिँ तपाईँलाई पैसा कमाएर खाने माध्यम बनाइदियोस् भन्ने तपाईँको आशय हो।
हो भन्दा हो हजुर, म जस्ता थुप्रै थुप्रै जस्तै गीत गाउन जान्नु भएको छ, कोही कम्प्युटर जान्ने अपाङ्ग साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले जसले जे जान्नु भएको छ उहाँहरूलाई काम दिन पर्यो। जसले केही पनि गर्न सक्नुहुन्न भने उहाँहरूलाई भत्ता दिन पर्यो, नेपाल सरकारले त्यो गर्न पर्यो। अनि अब नत्र भने अब भत्तै दिने भएपछि पनि अलिक पुग्ने तरिकाले दिनु पर्यो। यो हाम्रो जीवन त बडो गाह्रो गाह्रोमा जाने जस्तो छ कि होइन, यस्तो छ। नेपाल सरकारले चाहिँ पक्कै पनि गर्नुपर्छ यो भन्ने मलाई लाग्छ हजुर, यो मिडिया मार्फत होइन यो कुरो पुगोस् नेपाल।
ठिक छ, तपाईँको आवाजलाई हामीले सकेसम्म होइन धेरै जनता अथवा धेरै तपाईँको जुन अहिले नेताहरू छन् होइन, अगाडि देशका लागि जनताका लागि दुखी पीडितका लागि केही गर्छौँ भन्नेवाला छन् होइन, उनीहरूसम्म यो आवाज पुगोस्।
हजुर हजुर हो हो, सबै अपाङ्गको तर्फबाट भनेको कि मैले आफ्नो सबै आवाज।
एउटा अलिकति सरकार भन्न बित्तिकै थोरै प्रसङ्ग जोड्ने अनुमति पनि चाहेँ म हजुरसँग।
हजुर हजुर,
जस्तो अहिले तपाईँलाई स्थानीय सरकारले कहीँ कतैबाट केही सहयोगका कुराहरू, प्रदेशबाट, सङ्घबाट यावत कुराहरूलाई केही सहयोग आइरहेछन् कि?
सहयोग यस्तो छ सर, मलाई त्यसरी सरकार स्थानीय सरकारबाट हेर्नुहोस् त्यो सहयोग भन्ने पनि आफै सहयोग आउँदैन कि, यस्तो गाह्रो छ। जस्तै अब गुनासो गर्न पर्दाखेरि गुनासो हुन्छ होइन, वडा स्तरबाट नगरपालिका स्तरबाट पनि हरेकचोटि जस्तै यो अहिले 74 सालदेखि यता जस्तो स्थानीय सरकार आयो नि त हाम्रो होइन, त्योभन्दा पहिला त अब त्यो आशै नगरौँ केही पनि थिएन। अब यसपछि प्रतिनिधि आइसकेपछि कुरा पनि गर्मीको याममा कहिले छाता वितरण हुन्छ होइन, वडा स्तर नगरपालिकाबाट कहिले चाहिँ त्यो विभिन्न किसिमका छाता लगायतका के विभिन्न किसिमका सामग्री होइन, वृद्धहरूलाई अपाङ्गहरूलाई कहाँ कहाँ के के बिरियो दलितहरू विभिन्न वर्गलाई भन्छ क्या, तर मैले कहिल्यै पाइनँ। अनि जाडो याममा चाहिँ कम्बलहरू वितरण भयो, यता भयो उता भयो भनेर के के वितरण भयो भन्ने अपाङ्ग लगायत गरिब दुखी अनि दलितहरू लगायत वृद्धहरूले पाए भन्छन्, तर मैले कहिल्यै पाइनँ।
भनेको पहुँचमा पुग्नेका लागि मात्रै थियो।
पुग्ने भएन। तर मैले यो किबोर्डको लागि मैले नगरपालिकामा त्यो सुरुमा त्यो 74 सालमा भर्खर निर्वाचित भएर उहाँहरू त्यो भित्र आउनै पाउनु भएको थिएन, त्यो सुरुमै निवेदन दिएको कि मैले, उहाँहरू भर्खर विजेता हुनुभएको थियो, विजेता हुने बेला उहाँहरूले बजेटै बनाउनु भएको थिएन। ल मलाई चाहिँ मेरो यस्तो यस्तो क्षमता छ भनेर मैले सिकेको प्रमाणपत्रसहित मैले यो त्यहाँ नगरपालिकामा दिएर त्यो दिएको निवेदन पनि हराउनु भएछ उहाँहरूले। 6 महिनापछि जाँदाखेरि त्यो रहन्छ भनेर फेरि अर्को निवेदन दिएर पटक पटक धाउँदा धाउँदा धाउन नसक्ने हजुर, एक्लै जान नसक्ने, यस्तो गाह्रो गर्दा गर्दा लास्टमा उहाँहरूले चाहिँ मलाई यो किबोर्ड चाहिँ उपलब्ध गराइदिनु भयो। नेपाल उसले कोहलपुर नगरपालिका चाहिँ यो गर्नुभएको उहाँहरूले
भनेको
गर्नुभयो।
ठिक छ। अनि
र अहिले यो गएको यो अहिलेको जाडोमा चाहिँ एकजनाको सहयोगमा लाई भन्न लगाएर ओराबाट कम्बल पनि पाएको हो बल्ल यसरी
ए तपाईँलाई त चुनाव जित्ने बेलामा पनि यहाँ नेताहरू आउने होइन, अब वडा अध्यक्षदेखि लिएर गाउँपालिकादेखि लिएर नगरदेखि लिएर सबै आउँदाखेरिमा चाहिँ तपाईँको यो अवस्था उनीहरूले बुझेका थिए, बुझ्नु भएको थियो होला होइन?
आउनुभएको थियो, बुझ्नु भएको थियो,
तपाईँको लागि चाहिँ यस्तो यस्तो गर्छु पनि भन्नुभएको थियो होला होइन?
भन्नुभएको थियो। तर यो मैले अघि किन भने यो कुरा उहाँहरूले सहयोग गर्नुभयो, त्यति मैले दुःख गरेर मिहिनेत गरेर रोइ कराए चिच्याएपछि मात्रै गर्नुभयो। तर मैले त्यति नगर्नु पर्थ्यो कि उहाँहरूले मलाई देखिसकेपछि त तपाईँलाई के चाहिएको छ भनेपछि एकचोटि भनेपछि म गइसक्यो भने उहाँले सम्झेर दिनुपर्ने हो कि, तर दिनुहुन्न कि साह्रै दुःख लागेर आउँछ कि सर, यस्तो छ।
गाह्रो हो हो।
अलिकति अहिले पछिल्लो समय विगत 2 वर्षदेखि कोरोनाबाट आक्रान्तित हुँदै जटिल समस्या बेहोर्दै पनि आउनु भएको छ हैन।
हजुर
सर्वसाधारणले त यी समस्याहरू भोग्दै आएको छ, प्लस हजुरले पनि यो समस्या त भोग्नु भएकै छ होला हैन।
एकदमै सर, एकदमै।
अनि पछिल्लो समय सरकारले खोपको कुराहरू पनि आए हैन। यसका लागि विशेष गरेर अपाङ्गताहरूका लागि, दृष्टिविहीनहरूका लागि त्यस्तो केही पहल गरेको महसुस पाउनु भएको छ तपाईँले?
त्यस्तो त पहल त अब खासै त्यो राहतहरू वितरण गरेको बेला त राहत त पाएको मैले पनि। यो राहत वितरण गरेर अपाङ्ग क्षेत्रबाट नगरपालिका त्यो महिला विकास गर्न राहत पाइयो। अनि खोपको लागि चाहिँ अब खोप यता लगायो भन्ने त मैले सुनेको माथितिर, अब यहाँबाट त होइन माथि उतैतिर टाढा जान आउन पनि असहज। अनि
तपाईँलाई खोपको लागि चाहिँ अहिलेसम्म कसैले के भनेको छैन?
मलाई एक ठाउँबाट खबर आएको थियो, अपाङ्ग संस्थाबाट चाहिँ गर्नुभएको थियो।
हजुर।
अनि मलाई चाहिँ यो खुट्टाको अलिकति यो युरिक एसिडको यो बातहरू जस्तो पनि छ, समस्या हुन्छ कि भन्ने कुरा पनि भयो। पछि एकजना डाक्टर साहबलाई सोधेको थिएँ, ठिक छ यो अलि नर्मल आयो भने लाउँदा पनि हुन्छ तपाईँले भन्नुभयो र अनि चाहिँ गइएन। त्यो खोप लाउन लागि चाहिँ
ल, तपाईँको हामीले अब चाहिँ अब कुराकानी पनि हुँदै गर्छ, तर हामी चाहिँ तपाईँबाट एउटा फेरि अर्को धुन अथवा अर्को फेरि म्युजिकको आशा गर्छौँ। के बजाउनुहुन्छ अब चाहिँ एउटा हामीलाई बजाएर सुनाइदिनुहोस्, हाम्रो दर्शकलाई पनि एउटा मनोरञ्जन पनि दिउँ।
हुन्छ न। अब यस्तो मेरो चाहिँ कस्तो भन्दाखेरि मेरो विधा भनेको बजाउने विधा भयो। अहिलेसम्म म मिडियामा अथवा प्रत्यक्ष स्टेजमा मलाई धेरै दर्शकहरूले चिन्नुभयो, नेपालको हरेक ठाउँमा गइयो, इन्डिया पनि जता होइन जहाँ जहाँ गइयो यही वादन मार्फत। त्यो कस्तो भन्दाखेरि दोहोरी गीत भनेपछि अब दुवैजनाले गाउने, गायक गायिकाले गाउने होइन,
हो,
हजुर हजुर
एकल गीत भनेपछि अब गायिकाले पनि गाउने कुनै गीत हुने भयो, गायकले पनि गाउन सक्यो, त्यसमा बजाउने वाद्यवादन युनिट मिलेर टोली हुन्छ होइन, त्यसरी पनि गर्ने मैले गर्ने भनेको मेरो पाटो त्यही नै हो।
हजुर।
त्यो भए हुनाले अहिलेको चाहिँ यसो हाम्रो होइन सरले चाहिँ मादलमा वादन गर्ने र हामीले हजुरहरूले कोहीले गाएर मैले किबोर्ड बजाउँदा यस्तो कस्तो सम्भव हुन्छ त। म एउटा लोकगीत नै यसो होइन, मेरो राम्रो स्वर त राम्रो छैन, मैले अरूले गाएको गीतमा वादन गर्ने हो, तर पनि म आफ्नो स्वरसँगै गर्छु त।
हुन्छ।
ल हस्, कति सम्झिरहँ छोरी जानेलाई मादल बजाउनु हजुर बजाउनुलाई। हे मेरो सानो कता छ विपत पठाउ चिठी हो, आरामै छु भने शर्मै रानीलाई कति सम्झिरौँ छोरी जानेलाई, रानीलाई, कति सम्झिरौँ छोरी जानेलाई, कति सम्झिरौँ छोरी जानेलाई। हे सपनीमा आइरहन्छौ जहिले नि विपनीमा, हुन्न भेट कहिले नि शर्मै रानीलाई, कति सम्झिरौँ छोरी जानेलाई। आइरहन्छौ जहिले नि विपनीमा हो, हुन्न भेट कहिले नि शर्मै रानीलाई, कति सम्झिरौँ छोरी जानेलाई, कति सम्झिरौँ छोरी जानेलाई। हे काखमै राख्थ्यौ म हिँड्दा रोइ रोइ छोरी गयौ, अहिले त कोही न कोही शर्मै रानीलाई, कति सम्झिरौँ छोरी जानेलाई। म हिँड्दा रोइ रोइ छोरी गयौ, अहिले त कोही न कोही शर्मै रानीलाई, कति सम्झिरौँ छोरी जानेलाई, कति सम्झिरौँ छोरी जानेलाई, कति सम्झिरौँ छोरी जानेलाई। धन्यवाद।
धन्यवाद। आफ्नो एउटा पीडा जस्तो गरेर तपाईँले चाहिँ यो गीतलाई मन छुने गीत हामीलाई सुनाउनु भयो र गीतसँगै आफ्नो वाद्यवादन कलालाई पनि प्रस्तुत गर्नुभयो। यसका लागि हामी तपाईँप्रति धेरै आभारी र तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यो हाम्रा दर्शक श्रोताहरूलाई पनि असाध्यै मन पर्नेछ, मन छुनेछ र तपाईँसम्म सायद सम्पर्क पनि गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ।
धन्यवाद। माफ गर्नु।
र अन्त्यमा हामी अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर
तपाईँमा आफैमा कला छ, कला छ होइन, सुमधुर स्वरको धनी र वाद्यवादनमा असाध्यै अभिरुचिसँगै धेरै वाद्यवादनहरू पनि बजाउनुहुन्छ होइन।
हजुर।
र आज हामीलाई तपाईँलाई विगतलाई सम्झिएर एउटा छोटो मिठो गीत गाइदिएर सुनाइदिनुहोस् न।
विगतलाई सम्झेर त अब होइन त्यस्तो थुप्रै थुप्रै छन् होइन।
त्यसमध्ये एउटा
तपाईँलाई एउटा भन्नाले तपाईँ यो सङ्गीत क्षेत्रमा लाग्दै गर्दामा तपाईँले चाहिँ अरूका गीत सुन्नुहुन्थ्यो होला, सायद अग्रजहरूका गीत सुन्नुहुन्थ्यो होला होइन? त्यो गीत मध्येको एउटा कुनै गीत गाइदिनुहोस् याद छ भने।
हुन्छ, म अब खासै अब मेरो त होइन गायक पाटो होइन, तैपनि अब यो घाँटी दुखेर विगत 4-5 दिनसम्म स्वर बसेको अवस्था हो, माफ गर्नु होला। सुकेर जाँदैन जीवन शर्माको एउटा गीत छ होइन, त्यो परिवर्तनकारी भावनाले त्यही गीत नै गुनगुनाउँ है,
हो,
सुरु गर्नु।
स्वर राम्रो नभए पनि। सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन, भारी खेप्ने खेतलाको, भारी खेप्ने खेतलाको, यही हो जिन्दगानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी। वारी छन् माइली भाउजू खेप्दै मसिना हो, पारी छन् माइला दाई खेप्दै मसिना, वारी छन् माइली भाउजू खेप्दै मसिना हो, पारी छन् माइला दाई भारी बोक्दै। सानै छ भुन्टे तर पिठ्यो माथि भारी, सानै छ भुन्टे तर पिठ्यो माथि भारी, डरै डरले तपाई तपले, डरै डरले तपाई तपले हिर्छ कठै बरी, झरनाको चिसो पानी, झरनाको चिसो पानी। भारी छ गरुको उकालीमा झन् हो, जिउ गल्यो तिग्रा काम्छ रुन्छ बालो मन, भारी छ गरुको उकालीमा झन् हो, जिउ गल्यो तिग्रा काम्छ रुन्छ बालो मन। घाँटी सुक्यो गर्दन दुख्यो कति टाढा जाने, घाँटी सुक्यो गर्दन दुख्यो कति टाढा जाने, तर पनि बिसाएर, तर पनि बिसाएर पिउँछ चिसो पानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी। पोहोर साल लडाइँ चल्यो सामन्तलाई मास्न हो, के गर्यो नेता मिली भएन हामीलाई बस्न, पोहोर साल लडाइँ चल्यो सामन्तलाई मास्न हो, के गरे नेता मिली भएन हामीलाई बस्न। संसारैमा गरिबको छैन राज्य भन्छ, संसारैमा गरिबको छैन राज्य भन्छ, तर पनि यो देशमा, तर पनि यो देशमा ल्याउन हामीलाई मन छ, झरनाको चिसो पानी, झरनाको चिसो पानी। सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन, भारी खेप्ने खेतलाको, भारी खेप्ने खेतलाको यही हो जिन्दगानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी।
धन्यवाद। यति मिठो एउटा यो गीतलाई चाहिँ हामीले एउटा प्रगतिशील अथवा परिवर्तनशील अथवा क्रान्तिकारी बनेर भनेर यो गीतलाई चाहिँ हामी त्यसरी चिन्ने गर्छौँ होइन, हाम्रो यो गीतको सन्दर्भमा चाहिँ। अनि तपाईँले चाहिँ हामीले तपाईँसँग एउटा सारङ्गी पनि देख्यौँ, त्यो सारङ्गी चाहिँ तपाईँले आफैले बनाउनु भएको भन्ने कुरा गर्नुभयो। त्यो सारङ्गीलाई एकचोटि देखाइदिनुहोस् त, खै हामीलाई देखाउने मात्रै देखाइदिनुहोस्।
सारङ्गी
अहिले चाहिँ त्यो समस्यामा रहेछ, हल्का केही सुधार्नु पर्ने रहेछ, तर तपाईँले देखाइदिनुहोस् हामीलाई चाहिँ।
यो सारङ्गी कस्तो भन्दाखेरि यो बन्दै अवस्थामा छ, यो अलि बनि नसकेको अवस्थामा चाहिँ हजुरहरू आएको हुनाले यो मैले बजाएर यो काठ चाहिँ आँपको हो।
यो काठ के को सर? आँपको काठ।
हजुर, यो आँपको काठलाई चाहिँ ठुलो आँप कहीँ ढलेकोलाई ल न मलाई यसो काटेर टुक्रा दिनुहोस् भनेर कसैसँग भनेपछि उहाँहरूले तयार गरिदिनु भयो। अनि बसेर चाहिँ मैले यसलाई छामी छामी।
जस्तो तपाईँ आँखै देख्नुहुन्न, यो देख्दाखेरि त एकदम आकर्षक पनि छ।
हजुर
अनि यसको बारेमा तपाईँले यो डिजाइन होइन यसरी यस्तो हुन्छ भनेर कसरी अनुमान गर्न सक्नुभयो त?
हजुर, यो पनि यस्तो छ। अब सानोमा अब त्यही त यो सानो हामी साना हुने बेला हाम्रो होइन पहिला पहिला त अब यो गन्धर्व दाईहरू होइन उहाँहरू आउनुहुन्थ्यो अनि घर घरमा गीत गाउनुहुन्थ्यो। अब अहिले त उहाँहरूलाई होइन लोप हुनुभयो, किनभने हात हातमा मोबाइल भयो अनि उहाँहरू घर घरमा आएर एकदम घटनाहरू सुनाउने, लोकगीतहरू सुनाउने। तर यो सारिङ्गेको धुन सुन्दाखेरि मलाई यस्तो मन हुन्थ्यो, पहिले छुन्थ्यो कि मलाई पहिले सानैमा यो सारिङ्गे एकचोटि मलाई छुनु दिएको भए हुन्थ्यो, मैले बजाउनु दिएको भए हुन्थ्यो मनमा हुन्थ्यो। तर उहाँहरूसँग भन्न सक्ने त कुरो भएन होइन, अब भनेर पनि उहाँहरूले दिनुहुन्थेन, अब गर्न पनि सकिन्थेन होला सानोमा। त्यो मनमा सधैँ बस्यो सधैँ बस्यो। पछि अलि जान्ने भइसकेपछि मैले एउटा सारिङ्गे साथीहरू मार्फत ल्याउन पठाएँ। एकजना साथीले दाङबाट ल्याइदिनु भयो। अनि त्यो सारिङ्गेमा सिक्ने प्रयास गरेँ। अनि आफैले त्यहाँबाट छामेपछि त थाहा भइहाल्यो मलाई अब यस्तो हुने रहेछ भनेर। अब मैले बनाएको चट्ट राम्रो एकदम फिनिसिङ त हुँदैन देख्ने मान्छेले
जस बजाउन मिल्ने होइन, प्रयोग गर्न मिल्ने चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ।
मैले धुन निकाल्ने। अहिलेसम्म मैले किनेको चाहिँ त्यही हो, मैले जो अघि नै भने पहिला सुरुमा सानो सारिङ्गे चाहिँ ल्याउनु पठाएको थिएँ, 150 रुपियाँमा ल्याइदिनु भएको थियो।
ऊ बेलाको 150
त्यो 54 सालको कुरा हो, 54 सालको कुरा हो। 150मा दाङबाट सानो, त्यही पनि कोही विद्यार्थीले बनाएको भन्नुहुन्थ्यो। अनि त्यहाँबाट सिक्ने बेला पुरा मुस्किल भयो, त्यो हातहरू निदाएर हात दुख्ने, कस्तोहरू सिक्ने होइन, सिकाउने मान्छे कोही नहुने, छामी छामी होइन। अनि त्यसपछि अहिले चाहिँ लगभग गीत सुने भने मैले गीत बजाउन सक्छु।
सारङ्गीबाटै मिठो धुनसँगै गीत सङ्गीत बजाउन सक्नुहुन्छ।
हजुर, गीत हजुर सक्नुहुन्छ, सक्छु। त्यसपछि चाहिँ यो काठ पायो भने, यो छाला पायो भने, तार पायो भने मैले आफूलाई गीत बजाउनेसम्म बनाउन सक्छु। अब राम्रो नहोला देख्नलाई, अब राम्रो जान्ने मान्छेले बजाएको जस्तो पनि नहोला, तर मैले आफूलाई चाहिँ काम चलाउने बनाउँछु।
ठिक छ, खुसी लाग्यो हामीलाई चाहिँ। खुसी मात्र होइन, हामी एकदमै खुसी भयौँ तपाईँसँग यसरी भेट हुँदा, यसरी भलाकुसारी र तपाईँका सुमधुर धुनहरू बाजाहरू सुन्न पाउँदा चाहिँ हामी एकदमै खुसी भयौँ। तपाईँलाई मादल पनि बजाउन आउँछ?
हजुर, मादल पनि
मादल चाहिँ तपाईँको सुनाउन कस्तो तरिकाले बजाउनुहुन्छ? मादल त सबैले बजाउँछन्, तर तपाईँलाई चाहिँ कतिको तपाईँको हामी हेरौँ तपाईँको चाहिँ मादल बजाउने क्षमता।
ए हुन्छ। होइन, म
सबै बजाउनुहुन्छ, त्यो सबै बजाएको चाहिँ हामी दर्शकहरूलाई देखाउन पाऊँ भन्ने उद्देश्यले चाहिँ तपाईँ बजाइदिनुहोस्।
पनि हजुर मादल पनि मैले अब खासै होइन, त्यस्तै अलिअलि अब आफूलाई आउने जति बजाउन सक्छु। पहिला म यो खेम्टा गीत बजाउँछु। खेम्टा गीत भनेको अब चलन चल्तीको भाषा जस्तै अब पानको पात लगायत होइन, अनि खेम्टा त्यो उ के झ्याप्पै माया लगाइहालौँ भन्ने जस्तो जुनसुकै पनि
ख्याली भन्छ है।
त्यस्तो।
परेको हुने हो यो।
तपाईँ त्यो मादललाई चेपेर बजाएको भए हुन्थ्यो कि? सर, मादललाई चेपेर बजाएको भए अलि राम्रोसँग क्लियर तरिकाले बजाउनु हुन्थ्यो कि अप्ठ्यारो भयो?
हजुर, अलि त्यो अलि मादलले त्यो जान्छ न, फेरि झर्ला झर्ला भन्ने रह्यो कि।
मादल अटाइदिनुहोस् त तपाईँले। त्यसरी अटाइदिनु न।
ल चिन्ता नमान्नु, म
ल अब यो चाहिँ उ भयो। अब अर्को सपनीमा नआउने निर्माया अथवा सिमसिमे पानीमा अथवा झिलझिले सितारा लगायतका थुप्रै गीतहरू हुन्छ नि अर्को
ल सपनीमा त्यही, ल सपनीमा नआउने।
लगायत हो। त्यस्तो भाकाकोमा हुने तालको त्यसलाई चाहिँ कहरुवा ताल भनेर चाहिँ होइन, खेम्टा अथवा सलबिट त्यसलाई।
ओहो,
अब यो चाहिँ गीत अनुसार हुने भयो, छिटो ढिलो होइन, त्यो गीत अनुसार हुने भयो।
खुसी लाग्यो तपाईँ चाहिँ, हामीले तपाईँसँग मिठा कुराकानी भलाकुसारी गऱ्यौँ।
समग्रमा मैले बजाउँछु।
अब चाहिँ अन्त्यमा तपाईँ चाहिँ हाम्रो यो दर्शकहरूलाई, हाम्रो दर्शक त्यसपछि हाम्रो देशका सेवकहरू अथवा तपाईँहरू जस्तै दुखी पीडितलाई अथवा हामी सबैलाई चाहिँ त्यसरी हेर्छौँ अथवा तपाईँहरूका लागि हामी चाहिँ यो देशका नेता भएका हौँ, यो देशका हामी अगुवा भएका हौँ भन्नेहरूका लागि चाहिँ अथवा समाजसेवी भनेर जसले चाहिँ आफ्नो नाम चाहिँ समाजमा देखाउन खोज्छन् उनीहरूका लागि केही भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
हजुर हजुर, त्यही त अब होइन, अब समाजसेवी, जनप्रतिनिधि हैन, नेताहरू सबैले चाहिँ के गर्नु पर्यो भनेपछि अब देश सञ्चालकमा नेतृत्व गर्नेहरूले जनताको लागि, विपन्न वर्ग अपाङ्गको लागि भन्दै हुनुहुन्छ। भाषण गर्ने बेला हरेक ठाउँ हामी सुन्छौँ, ठुलो मन हुन्छ हाम्रो हैन एकदम। तर पछि त्यो हामीले सहज रूपले त्यो सेवाहरू पाउन सकिँदैन। अब कुनै पनि ठाउँमा गाह्रो हुन्छ कि अब ब्याङ्कमा भयो हरेक ठाउँमा, अनि सेवा लिने कुनै निवेदन कुनै केही माग गर्न जाँदाखेरि पनि त्यति वास्ता गरिन्न कि। अब अपाङ्गता भन्ने के हो भनेपछि जो व्यक्ति चाहिँ अपाङ्गता एकचोटि भयो भने त्यो पुनः साङ्गो व्यक्ति भएर कहिल्यै फर्किन सक्दैन। त्यो भयो त भयो, आजीवनको लागि भयो। तर एउटा साङ्गो व्यक्ति, नर्मल व्यक्तिहरू जुन बेला पनि जतिखेर पनि अपाङ्गता हुने सम्भावना छ, अहिलेको अवस्थामा त झनै धेरै छ। त्यो भए हुनाले यो अपाङ्ग क्षेत्रलाई पनि गर्न पर्यो, उहाँहरूले चाहिँ अपाङ्गको कुरा सुनिदिन पर्यो। अपाङ्गहरूलाई चाहिँ होइन खोजेर अब घर घर आएर त्यो गर्न सक्दा धेरै, त्यो नगरे पनि अफिसमा गएको बेला सुनिदिनु पर्यो कि हामीले भनेको कुराहरू होइन, हामीले खासै त्यति वास्ता गरेको पाइँदैन। नेपाल सरकारले पनि अब त्यो एकदमै भन्नु पर्यो, एकदम ध्यान दिनु पर्यो। त धेरै गाह्रो छ हाम्रो लागि त, अपाङ्गहरूको लागि। अब गरिब त भन्नुहुन्छ, अब अपाङ्ग सङ्घ संस्थाहरू चलाउने जो अगाडि हुनुहुन्छ उहाँहरूले पनि खासै सुन्नुहुन्न कि कुराहरू, उहाँहरूले पनि सुन्नु पर्यो। अब उहाँहरू अगाडि नेतृत्व गर्ने, हामी संस्थामा चलाउँछौँ, माथि केन्द्रमा छौँ, हामी जिल्लामा छौँ, हरेक ठाउँ भन्नुहुन्छ। अब उहाँहरू अब कसरी गर्नुहुन्छ, अब उहाँ ठाउँमा हुनुहुन्छ। अब हामी गाउँघरमा बसेकालाई अब बेला बेलामा कहीँ मिटिङमा बोलाइदिने, कहीँ केही गरिदिने गर्नुहुन्छ। अब त्यतिमै सीमित राखेर भएन नि त हाम्रो जीवन त होइन। हामी जस्तो एउटा म पो यति बोल्न सकेन, म जति बोल्न नसक्ने पनि होलान् कोही होइन, छन् थुप्रै होलान् होइन, छन्। भनेपछि तपाईँहरूले चाहिँ एकदम ध्यान दिन पर्यो। नेपाली विपन्न गरिब दुखी अपाङ्गहरूलाई चाहिँ गाह्रो छ। अब के के गरौँला जीवनमा, के गरौँला भन्दा भन्दा जीवनै गइसक्यो होइन। एउटा चाहिँ त्यो भयो। अब मेरो चाहिँ भन्न के छ भनेपछि मैले गीत सङ्गीत क्षेत्रमा मैले मेरो स्पेसल भन्दाखेरि म गायन पाठकको म होइन। मैले के गर्ने भनेपछि मैले बाजाहरू अरूले गाएको गीतमा लोकदोहोरी अथवा एकल गीत गाउनेमा मैले बाजा बजाउँदै जाने हो। मैले जानेको बाजाहरू फेरि मेरो उद्देश्य हजुर हजुर चिनाउँछु।
तपाईँ एउटा वाद्य वादक भएर चाहिँ आफूलाई चिनाउनुहुन्छ।
र मैले यो आफूले जानेको कुरो चाहिँ म एकदमै अरूलाई सिकाउन चाहन्छु। मैले जति जानेको छु त्यति नै होइन। मैले किनभने यो गीतमा बजाउन सक्ने बनाउन सक्छु मैले विद्यार्थीहरूलाई। तपाईँ जो विद्यार्थी सर्वसाधारण जसले पनि यदि होइन मलाई सँग के सिक्न आउनुहुन्छ, बाँसुरी अथवा किबोर्ड अथवा गिटार अथवा जे पनि सिक्न चाहनुहुन्छ भने मैले आफूले सिकाउन पाएँ भने मलाई सन्तुष्टि हुन्छ। किनकि मैले सिप बार्न पाएँ भनेर मैले चाहिँ त्यो सन्तुष्ट गर्छु। मैले चाहिँ यो वाद्यवादनको मार्फत मैले अरूलाई पनि सिकाउन चाहन्छु। र मैले यो गीत सङ्गीत र वाद्यवादनको क्षेत्रबाट मैले कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि आयोजना, कुनै सामुदायिक कुनै पनि गयो भने मैले उद्देश्य के हुन्छ भने केही न केही चेतना जाओस्, मैले चेतना फैलाउन चाहन्छु। जस्तै अपाङ्गता नहुन अब कोही पनि, अथवा नेपालका चेलीबेटी किशोरीहरू विदेशमा गएर बेचिन नपाउन्, अनि वन जङ्गलहरू प्राकृतिक जोगाउनुपर्छ, पानी पर्दैन, सुक्खा भयो, पहिरो जान्छ, त्यो नजानुको लागि केही गरौँ भन्ने किसिमका लगायतका होइन, वृद्धहरूलाई, गरिब दुखी अनि दलितहरू अनि जति पनि छन् नि नेपालमा होइन, रोजगार नपाएर चाहिँ विदेशमा गएका हो, यस्तो विदेशमा गएर चाहिँ अलपत्र पर्नुभएका, विदेशमा गएर मृत्यु नै भएर आउनुहुन्छ होइन। हो यस्तो किसिमको चेतनाहरू गीत सङ्गीत र वाद्यवादनको मार्फत मैले फैलाउन चाहन्छु। मेरो उद्देश्य त्यही नै हो। मैले यस्तो गरे पनि छु, मैले गर्छु पनि, मैले गीत सङ्गीतबाट र मैले जानेको कुरो सिकाउँछु र म पनि सिक्ने क्रम।
हो, तपाईँलाई त्यो माध्यम तपाईँलाई चाहिँ अब सरकारको तर्फबाट अथवा जनप्रतिनिधिको तर्फबाट अथवा सामाजिक अगुवाहरूको तर्फबाट चाहिँ तपाईँलाई यो माध्यमको सिर्जना गरिदिएको भए तपाईँले चाहिँ त्यसरी गर्ने तपाईँको इच्छा, तपाईँको उद्देश्य चाहिँ छ हो।
हजुर हजुर हो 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 मैले त्यो गर्छु। र कुनै त्यस्तोमा कार्यक्रम कहीँ विद्यालय कहीँ गयो भने मैले त्यस्ता गीतहरू बनाएर पनि गाउने होइन लगाउँछु कि मैले सानो प्रयास पनि मैले आफ्नो निरन्तर होइन त्यो गरेको छु। र मैले एउटा सिक्न पनि चाहन्छु, फेरि मैले पूर्णै सिकेँ भने होइन, फेरि म सिक्न पनि चाहन्छु। मैले हेर्नुहोस्, मलाई यस्तो छ कि म रेडियो नेपालले दिन्छ ट्रेनिङ, 3 महिनाको ट्रेनिङ दिन्छ, धेरै भइसक्यो मैले त्यहीमा पनि ट्रेनिङ गर्न सकेको छैन। किनभने त्यो रेडियो नेपालमा फिस पनि आफैले तिर्नुपर्छ, त्यहाँसम्म जाने, त्यसपछि त्यहाँ बसेर खाने बस्ने, 3 महिना पनि मैले ट्रेनिङ गर्न सकेको छैन। यो सङ्गीतको ट्रेनिङ बेला बेलामा खुल्छ, त्यो गर्न सक्नु।
हो,
यदि मलाई होइन यस्तो सङ्गीत क्षेत्रमा सहयोग गर्न चाहनुहुन्छ भने पनि कुनै पनि व्यक्तिले होइन मलाई सहयोग गर्नुलाई म पनि
तपाईँको सम्पर्क नम्बरसहित भनिदिनुहोस्।
हुन्छ। मलाई होइन यदि सम्पर्क सिक्नको लागि अथवा मलाई सिक्नको लागि, मैले सिक्नको लागि सहयोग गर्ने अथवा मेरो सङ्गीतलाई अगाडि बढाउन लागि सहयोग गर्ने होइन, मलाई व्यक्तिगत हिसाबले होइन सहयोग गर्न चाहनुहुन्छ भने पनि मेरो मोबाइल नम्बर चाहिँ 98 480 95315 अनि 9819584420 मा सम्पर्क गरेर हैन यस्तो।
तपाईँलाई सहयोग गर्न सक्नु चाहनुहुन्छ भने चाहिँ र तपाईँबाट सहयोग पनि लिन चाहनुहुन्छ भने पनि हैन, दुवैतर्फकोबाट चाहिँ तपाईँले नम्बर छोडिदिनु भयो, दुईवटा नम्बर।
हजुर हजुर हो हो
यो नम्बर हामी सायद दर्शकहरू माझमा पुर्याउनेछौँ र यहाँलाई चाहिँ त्यहाँबाट र केही राहत अथवा तपाईँबाट केही राहत होस् भन्ने चाहिँ तपाईँको इच्छा छ है।
हजुर हो, मेरो त्यो नै हो। मेरो त त्यही त सङ्गीत अब म गायनमा नै स्पेसल भयो भने म जस्तो भने कि अब हरेक कुरा मैले अगाडि पनि भने चेतनामूलक होस्, माया प्रीतिको होस्, हरेकमा चाहिँ वादन गर्दै आइयो, अहिलेसम्म त्यही नै छ।
हो, तपाईँलाई चाहिँ यो हिसाबले चाहिँ तपाईँलाई अब एउटा पुलको माध्यम चाहिँ अगुवाहरूले गरिदिउन् भन्ने तपाईँको इच्छा छ है।
हजुर हो, अगुवाहरूले पनि गरिदिनु हुनेछ।
ल हस्, धन्यवाद। हामी तपाईँसँग छोटो होइन, हामी चाहिँ एकदमै लामो कुरा एउटा रमाइलो पनि गऱ्यौँ, त्यसपछि तपाईँका सुख दुःखका कुरा पनि हामीले गऱ्यौँ। बाँकी दिनमा पनि हामी यस्तै सुख दुःख तपाईँसँग साट्ने हामी आउने नै छौँ। तबसम्मका लागि चाहिँ यहाँबाट हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।
होइन हजुरलाई पनि होइन एकदम यहाँसम्म आइदिनु भयो अनि हाम्रो चाहिँ होइन सुख दुःख कुराहरू मेरो सुनिदिनु भयो, सङ्गीतका धुनहरू सुन्नुभयो, दर्शक समक्ष पुर्याउने होइन हजुरले कोसिस गर्नु, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकदम मनदेखि नै खुसी भएको छु म होइन, यस्तो अवस्थामा पनि यो गरिबमा आउनुभयो, फेरि पनि होइन हजुरहरूको चाहिँ यस्तो भेटघाट चाहिँ दिनुहोला, भेटघाट गर्नुहोला भन्ने आशा गर्छु। धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद, नमस्कार।